प्रचण्डको गतिविधि ठिक नभएको प्रधानमन्त्री ओलीको पार्टी बैठकमा ब्रिफिङ। काठमाडौँ उपमेयर डंगोलद्वारा मेयर शाहको कार्यशैलीमाथि प्रश्नै प्रश्न। जनाक्रोश बढ्दै जाँदा हुने आन्दोलनको नेतृत्व आफूहरूले गर्ने रासोपा सभापति लामिछानेको जेखेर। सडक सङ्घर्षको तयारी गरिरहेको माओवादीको जानकारी। र लामाचौर कप भलिबल प्रतियोगितामा महिलातर्फ एफएफ र न्यू डायमन्ड तथा पुरुषतर्फ पुलिस र एफएफ विजयी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 19 गते बुधबार, भाद्र शुक्ल पक्षको प्रतिपदा परद्वितीया तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 4 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो राजनीतिक भूमिकाबारे पार्टी बैठकमा ब्रिफिङ गरेका छन्। केन्द्रीय कार्यालय च्यासलमा मंगलबार सुरु भएको पोलिट ब्युरो बैठक उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डको भूमिका सही नभएको टिप्पणी गरेका हुन्। ओलीले 11 भदौमा प्रतिनिधि सभा बैठकमा प्रचण्डले गरेको सम्बोधन अराजकता निम्त्याउने खालको रहेको बताए। प्रचण्डको भूमिका र प्रयासबारे सचेत भएर अगाडि बढ्नुपर्ने प्रधानमन्त्री ओलीले बताएका थिए। विशेष गरी आफू नेतृत्वको सरकारमा कुनै समस्या नआउने विश्वास नेताहरूलाई दिएका थिए। एकल प्रतिस्पर्धाको वातावरण मङ्सिरमा हुने स्थानीय तहको उपचुनावबाट बनाउने पनि उनले बताए। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष ओलीले स्थानीय तहको उपचुनावमा कसैसँग तालमेल नहुने बताएका छन्। केन्द्रीय कार्यालय च्यासलमा मंगलबार पोलिट ब्युरो बैठक उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले एक्लै चुनाव लड्ने तयारी गर्नुपर्ने बताए। ओलीले उपचुनावबाटै दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने अवस्था बनाइने बताएका छन्। त्यसैगरी प्रधानमन्त्री ओलीले संविधानका मौलिक हक, मानवाधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गरिने बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगद्वारा आयोजित लैङ्गिक समावेशीकरण सम्बन्धी एसिया प्रशान्त क्षेत्रका मानवाधिकार संस्थाहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपालको संविधानले मौलिक अधिकारका धेरै सवाललाई लिपिबद्ध गरेको र त्यसको अक्षरशः पालनाका लागि सरकार प्रतिबद्ध रहेको जनाउँदै जाति प्रथालाई कानुनी रूपमा अन्त्य गरिएको स्पष्ट पारेका छन्। यता आगामी चुनावपछि एकल बहुमतको सरकार बनाउने लक्ष्य लिएर दुई चरणको अभियान सकेको नेकपा एमाले तेस्रो चरणको कार्यक्रममाथि छलफल थालेको छ। केन्द्रीय कार्यालय र सचिवालयबाट पारित भएर तेस्रो चरणको प्रस्तावित कार्यक्रम पोलिट ब्युरोमा पुगेको छ। महासचिव शङ्कर पोखरेलले मंगलबार केन्द्रीय मुख्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो बैठकमा 33 पृष्ठ लामो वार्षिक कार्ययोजना प्रस्तुत गरेका छन्। बुधबार पनि चल्ने पोलिट ब्युरो बैठकमा मंगलबार प्रस्तावित कार्यक्रमलाई बुँदागत र विषयगत रूपमा समेटिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन सरकारलाई आग्रह गरेको छ। मंगलबार बसेको समितिको बैठकले नेपालको संविधानको प्रस्तावना धारा 42 र धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 सम्झाउँदै सरकारलाई राजदूत नियुक्तिमा समानुपातिक समावेशी सिद्धान्तमा ध्यान दिई सिफारिस गर्न सरकारको ध्यान आकर्षण गराएको हो। मन्त्री परिषदले राजदूत नियुक्ति सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई व्यवस्था गरेको भन्दै प्रश्न उठाई आइरहेको छ। समितिले मंगलबार परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भारत भ्रमणको विषयमा पनि मन्त्री देउवा र परराष्ट्र सचिव सेवा लम्सालसँग छलफल गरेको थियो। यसैबीच विभिन्न 17 मुलुकका लागि राजदूत सिफारिस गर्दा समावेशी र समानुपातिक नभएकोमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संसदीय समितिमा माफी मागेकी छन्। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको मंगलबारको बैठकमा मन्त्री राणाले राजदूत सिफारिस गर्दा दलित, मधेसी, मुस्लिम समुदायको प्रतिनिधित्व गर्न नसकेकोमा क्षमा मागेकी हुन्। परराष्ट्र मन्त्री राणाले दुई मुलुकमा राजदूत नियुक्तिका लागि ठाउँ खाली रहेको बताउँदै ती देशमा दलित र मुस्लिम समुदायबाट सिफारिस गर्ने प्रतिबद्धता जनाइन्। यसैबीच परराष्ट्र मन्त्री राणाले आफ्नो भारत भ्रमणमा एपीजीको विषयमा कुराकानी नभएको स्वीकार गरेकी छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको मंगलबार बसेको बैठकमा परराष्ट्र मन्त्री देउवाले हालै भएको भारत भ्रमणबारे जानकारी गराएकी थिइन्। भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशङ्करसँग भेट गरेकी थिइन्। भारतीय पक्षसँग भएको भेटमा दुई देशका संयन्त्रहरूलाई सक्रिय बनाउने विषयमा कुराकानी भएको मन्त्री देउवाले जनाइन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठाएकी छन्। काठमाडौँका नदी किनाराका दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्न सर्वोच्च अदालतको फैसलापछि महानगरले जारी गरेको सूचनालाई लिएर डंगोलले मेयर बालेन शाहमाथि प्रश्न उठाएकी हुन्। सर्वोच्चले हालै मात्र नदी किनारको दुवैतर्फ थप 20-20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। लगत्तै काठमाडौँ महानगरले सूचना निकालेर भवन निर्माण रोकेको छ। कार्यपालिकाको मंगलबार बसेको बैठकमा वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा महर्जनले समेत सूचना निकाल्न हतार गरेको भन्दै मेयरमाथि प्रश्न गरेका थिए। उपमेयर डङ्गोलले पनि मेयरमाथि प्रश्न उठाइन्। अदालतको फैसला पालना गर्नु सबैको दायित्व भएको उनले बताइन्, तर अदालतको फैसला कसरी कार्यान्वयन गर्छ भन्ने पनि महत्त्वपूर्ण उनले बताइन्। जनता वडा र महानगरमा आउन थालिसकेको उनले बताएकी छन्। फैसलाले कतिलाई असर पर्छ त्यसलाई कम गर्न सकिन्छ कि सकिन्न भनेर छलफल गर्नुपर्ने बताएकी छन्। सत्तारूढ दल कंग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रहरी महानिरीक्षकबारे सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा खतिवड़ाले मन्त्रीको भनाई आपत्ति जनाइरहेको बताएका हुन्। यसैबीच नेपाल प्रहरीका पूर्व महानिरीक्षकहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षकको जिब्रो थुत्नुपर्ने भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै उनलाई कारवाही गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। उनीहरूले मंगलबार विज्ञप्ति जारी गर्दै मन्त्री गुरुङलाई तत्काल उक्त वचन फिर्ता लिई नेपाल प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्न र आगामी दिनमा सुरक्षा निकाय उप टिप्पणी गर्नु पूर्व थप सचेत रहन भनेका छन्। नेपालको संविधानले आम नागरिकको अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गरे पनि अभिव्यक्तिको स्वतन्त्रता भने निम्सरो भाषिक अराजकता नभएको उनीहरूको उल्लेख रहेको छ। यसैबीच सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको म्याद 15 दिन थप भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा समितिका सभापति सूर्यबहादुर थापाले राखेको 15 दिन म्याद थपको प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। 15 जेठमा गठन भएको उक्त संसदीय समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। पहिले समितिको अवधि 3 महिना तोकिएकाले 22 भदौमा समय सकिँदै थियो। मंगलबारको बैठकमा समिति सभापति थापाले समितिले सार्वजनिक बिदाको दिन कार्यालय समय बाहेक बिहान बेलुका र मध्यरातिसम्म काम गरिरहेको बताए। तर काम तीव्र गतिमा गर्दा गर्दै पनि समितिको कार्यविधि भदौ 22 गते समाप्त हुन लागेकाले धेरै काम बाँकी रहने बताए। सहकारी बचतकर्ताको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकाले 15 दिन समय थप गरिदिन थापाले प्रतिनिधि सभा समक्ष प्रस्ताव राखेका थिए। गृहमन्त्री रमेश लेखकले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गरेर समावेशी चरित्रको राज्य निर्माणका लागि संविधान संशोधन गरिने बताएका छन्। लेखकले आधारभूत विषयमा कुनै खालको प्रतिरोध नहुने गरी सबै राजनैतिक दलको सहमतिका आधारमा संविधान संशोधन गरेर अघि बढ्ने बताएका हुन्। मंगलबार प्रेस युनियन कैलालीले धनगढी विमानस्थलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले अहिलेसम्मको अभ्यासका क्रममा देखिएका सरलता र जटिलताको समीक्षा गरेर मात्र सरकार संविधान संशोधनको बाटोमा अघि बढ्ने उल्लेख गरे। मुलुकमा कङ्ग्रेस र एमाले विशेष परिस्थितिमा गठबन्धन गरेर सुखद परिणाम प्राप्त गरेको इतिहास रहेको उल्लेख गर्दै लेखकले अहिले पनि स्थिर सरकार र समीकरणका लागि दुवै दल मिलेको बताएका हुन्। सरकारी अस्पतालहरूले शनिबार बाहेकका धेरैजसो सार्वजनिक बिदामा बहिरङ्ग ओपीडी सेवा सञ्चालन गर्नुपर्ने भएको छ। मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै पर्व, जात्रा, दिवस, जन्म जयन्ती जस्ता सार्वजनिक बिदामा ओपीडी सञ्चालन गर्न केन्द्रीय, प्रादेशिक र स्थानीय तहका अस्पताललाई निर्देशन दिएको हो। यसैबीच सार्वजनिक बिदाको दिनमा पनि सरकारी अस्पतालमा बहिरङ्ग सेवा ओपीडी सञ्चालन गर्न सरकारले दिएको निर्देशनप्रति भने नेपाल चिकित्सक सङ्घले आपत्ति जनाएको छ। सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीले विज्ञप्ति जारी गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको शारीरिक तथा मानसिक स्वास्थ्यको व्यवस्था गर्दै सरकारले गरेको निर्णय अव्यवहारिक र अवैज्ञानिक भएको बताएका छन्। उक्त निर्णय तुरन्त फिर्ता लिन पनि उनीहरूले माग गरेका छन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै लामो समयदेखि आन्दोलनमा रहेको अभियन्ता डाक्टर गोविन्द केसीले लुम्बिनी प्रदेशका मन्त्री बादशाह कुर्मीलाई कारवाहीको माग गरेका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई मंगलबार पत्र लेख्दै डाक्टर केसीले मानव हत्याको आरोप लागेका कुर्मीलाई मन्त्री बनाएको प्रति असन्तुष्टि पोखेका हुन्। नेपालगञ्जकी विधवा निर्मला कुर्मीलाई निरन्तर यातना दिई अपहरण गरेर हत्या गरेको आरोप कुर्मीमाथि छ। केही दशक यता नेपाली कङ्ग्रेसका विभिन्न खेमाका नेताहरूले हत्यारा, अपराधी, भ्रष्टाचारी तथा माफियाहरूलाई प्रश्रय तथा पद दिएर पुरस्कृत गरी दण्डहीनताका साथ मुलुकमा राजनीतिको अपराधीकरण र भ्रष्टीकरण संस्थागत गर्नु दुर्भाग्यपूर्ण र निन्दनीय कुरा भएको डाक्टर केसीले आफ्नो पत्रमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनआक्रोश बढ्दै जाँदा हुने आन्दोलनको अग्रपंक्तिमा आफ्नो दल हुने बताएका छन्। राजसभाको कोशी प्रदेश भेलालाई मंगलबार इटहरीमा सम्बोधन गर्दै लामिछानेले पुराना दलहरूको व्यथिति र जनआक्रोश बढ्दै जाँदा स्वतः आन्दोलन हुने बताएका हुन्। दलका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार नजिकबाट निहालिरहेको लामिछानेले बताए। लामिछानेले आफ्नो दलप्रति नागरिकको विश्वास बढिरहेको दावी समेत गरेका छन्। राजसभाप्रति नागरिकले देखाएको विश्वासमा पुष्टि आउने चुनावमा हुने उनले बताए।
पोखराको सूर्य दर्शन सहकारीको बचत रकम अपचलन प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि राजसभा सभापति रवि लामिछाने सहितका आरोपितसँग बयान लिएको प्रहरीले तुरुन्तै थप छानबिन अघि बढाएको हो। लामिछाने गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धन निर्देशक थिए, जसले सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा मिडिया हाउसमा पैसा लगेको पीडितहरूको उजुरी छ। पहिलो चरणमा अनुसन्धान सकिएर मुद्दा अदालत पुगिसकेको अवस्थामा गत 16 माघमा जिल्ला प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी परेको थियो। उक्त जाहेरीमा उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राजसभा सभापति लामिछाने सहित 18 जनालाई प्रतिवादी बनाइएको थियो। सोही पूरक जाहेरीको अनुसन्धानलाई अहिले कास्की प्रहरीले तीव्रता दिएको हो। यो बीचमा सांसद लामिछानेका साथै राजसभाका सहमहामन्त्री विपिन आचार्य, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी र माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीका महासचिव दिपेश पुनसँग जिल्ला प्रहरी कार्यालय कास्कीले बयान लिइसकेको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको अनुगमन, नियन्त्रण र परिचालन गर्न छुट्टै कानुन नै बनाउनुपर्ने बताएका छन्। पार्टीको अन्तर्राष्ट्रिय विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले एमसीसी अनुगमन र नियन्त्रणका लागि कानुन बनाउनुपर्ने पार्टीको धारणा सुनाएका हुन्। एमसीसीका आयोजनाहरूको दुई दुई पटक ठेक्का रद्द भएर अदालतमा मुद्दा पर्दा पनि एमसीसीले एमसीसी नेपालको कानुन अन्तर्गत छैन भनेर जवाब दिएको र अदालतले पनि दोधार खालका अर्थ लगाएको विप्लवले बताएका छन्। हालै पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी ऐन टीआरसी ऐन खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता ज्ञान बस्नेत र श्यामकृष्ण मास्केले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पीडक मैत्री भएको भन्दै मंगलबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी ऐन 30 साउनमा प्रतिनिधि सभाले 6 भदौमा राष्ट्रिय सभाले पारित गरेको थियो भने 13 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका थिए। उक्त ऐनमा मानव अधिकारको उल्लङ्घनलाई गम्भीर र सामान्य भनेर परिभाषित गरिएको र यसले पीडक उन्मुक्तिको बाटो खुलेको रिट निवेदकको जिकिर छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार विरुद्ध सङ्घर्ष गर्ने तयारी भइरहेको बताएको छ। पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भ्रष्टाचार नियन्त्रण, लोकतन्त्र र जनजीविकाको सवालमा आफ्नो पार्टी नेतृत्वको सरकारले चालेको कदम उल्ट्याउने काममा सरकार लागि परेको जिकिर गर्दै त्यसका विरुद्ध सदन र सङ्घर्ष दुवै सङ्घर्ष चर्काउने तयारी आफूहरूले गरेको बताएका हुन्। मङ्गलबार पार्टीको निर्वाचन आयोग, अनुशासन आयोग र लेखा आयोगको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता सापकोटाले सरकार र सत्तारूढ दलका नेताहरू विरुद्ध जनमत उर्लेको भन्दै आफ्नो पार्टीले प्रतिरोध गरेर अघि बढ्ने बताएका हुन्। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले बागलुङस्थित धौलागिरी उपप्रादेशिक अस्पताललाई कुनै विभागको शिक्षण अस्पताल बनाउन आफ्नो कार्यकालमा पहल गर्ने बताएका छन्। नेकपा एमाले बागलुङले मंगलबार आयोजना गरेको बधाई ज्ञापन कार्यक्रममा बोल्दै नवनियुक्त स्वास्थ्य मन्त्री पाठकले हाल अस्पतालमा रहेका समस्या समाधान गरेर नयाँ ढङ्गले अघि बढ्ने योजना सुनाएका हुन्। गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दुकुमार थापाले शिक्षा क्षेत्रमा सुधार ल्याउन तिनै तहको सरकार एक हुनुपर्ने बताएका छन्। मन्त्रालयले मंगलबार तनहुँ जिल्लाको आबु खैरेनीमा आयोजना गरेको वार्षिक विकास अभिमुखीकरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। मन्त्री थापाले प्रदेश सरकार संस्कार सिकाउने शिक्षामा समेत केन्द्रित रहेको बताए। उनले प्रदेशमा भएका विभिन्न जात जातिको भाषालाई संरक्षण गर्न मातृभाषा शिक्षालाई समेत प्राथमिकतामा राखेको उल्लेख गरेका छन्। पोखराको लामाचौरमा मंगलबार सुरु लामाचौर राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा महिलातर्फ एपीएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लब तथा पुरुषतर्फ नेपाल पुलिस क्लब र एपीएफ विजयी भएका छन्। नव आदर्श विकास समाजको 28औं वार्षिकोत्सव तथा तीजको अवसरमा इन्द्रराज लक्ष्मी माविको खेल मैदानमा सुरु महिलातर्फ प्रतियोगिताको 11औं संस्करण र पुरुषतर्फ तेस्रो संस्करण भइरहेको छ। महिलातर्फ भएको पहिलो खेलमा विभागीय क्लब एपीएफले गण्डकी प्रदेशलाई 3-1 को सेटमा हरायो। एपीएफले गण्डकीलाई 25-14, 25-14, 24-26, 25-13ले पराजित गर्यो। दोस्रो खेलमा न्यू डायमन्डले एभरेस्ट भलिबललाई 3-0 को सोझो सेटमा हरायो। न्यू डायमन्डले एभरेस्टलाई 25-14, 25-12, 25-17ले हरायो। पुरुषतर्फको पहिलो खेलमा एपीएफले ट्राभल इक्वाइडरी गलकोटलाई 3-1 को सेटमा पराजित गर्यो। एपीएफले गलकोटलाई 25-17, 25-27, 25-16, 26-24ले हराउँदै पहिलो जित निकालेको हो। मंगलबारको अन्तिम खेलमा पुरुषतर्फ नेपाल पुलिस क्लबले गण्डकी प्रदेशलाई सोझो सेटमा हरायो। पुलिसले गण्डकीलाई 25-17, 25-21, 30-28ले पराजित गरेको हो। पेरिस पारा ओलम्पिकमा काँस्य पदक जितेकी पलेसा गोवर्धनसहित नेपाली टोली बुधबार बिहान नेपाल आइपुग्ने भएको छ। ऐतिहासिक पदक जितेकी पलेसासहित प्रशिक्षक कविराज नेगी लामासहित टोलीलाई राष्ट्रिय खेलकुद परिषद नेपाल तेक्वान्दो सङ्घ पारा ओलम्पिक कमिटीले त्रिभुवन विमानस्थलमा विशेष स्वागत गर्ने भएको छ। नेपालले अन्तर्राष्ट्रिय खेलकुदको ओलम्पिक संरचनामा पहिलोपटक आधिकारिक पदक जितेको हो।
पारा तेक्वान्दो खेलाडी परेशा गोवर्धनले के 44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनिको सर्बियाकी मारिया मिसेभलाई 15-8 स्कोरले हराएर काँस्य जितेकी थिइन्। अवस्था यिनी प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।